हुन्छ। यो दाइ सधैँ रक्सी खाएर यसरी बसिरहेको हुन्छ। यो दाइसँग एकछिन कुरा गरी हेर्नु पऱ्यो। हुन त यो दाइको म भाइ हो, त्यही पनि यसो यो दाइसँग एकछिन कुरा गरी हेर्नु पऱ्यो। यो दाइको समस्या के नै होला र यसरी बसिरहेको हुन्छ यो दाइ।
अँ भाइ, के भयो भाइ?
तपाईँ यसरी रक्सी खाएर किन बस्नुहुन्छ हौ? तपाईँले यसरी रक्सी खाँदा तपाईँको स्वास्थ्यको उसलाई पनि हानि भइरह, तपाईँको घर परिवारलाई पनि अलिक समस्या हुन्छ, घर परिवार फ्यामिलीहरू खुसी हुँदैन। तपाईँ यसरी रक्सी खाएर किन बस्नुहुन्छ? तपाईँको समस्या भनेको चाहिँ के हो र दाइ तपाईँको?
अँ, खाएँ त। अँ, म खान्छु।
दाइ, तपाईँलाई सधैँ रक्सी खाएर यहीँ बसिरहेको देखिरहेको हुन्छु त। तपाईँ रक्सी खान लागेको कति वर्ष भयो र हौ?
अँ, 15 वर्ष भयो रक्सी खान थालेको चाहिँ। त्यस्तै हो, दिनमा 300 400, कहिले 500 पनि खाइन्छ। त्यस्तै हो, दुइटा त खानै पर्छ। अब कहिले 300 400 500 पनि खाइन्छ।
आ राम राम, तपाईँ रक्सी खान थालेको यति वर्ष भइसक्यो? यति वर्षमा तपाईँले पैसा जम्मा गरेको भए त अहिलेसम्म त यस्तो यस्तो कारहरूमा आइसक्थ्यो कि एउटा तपाईँसँग यस्तो एउटा कार हुन्थ्यो।
अनि साँच्ची भाइ चाहिँ जाँड रक्सीहरू चाहिँ खान्छौ कि खाँदैनौ?
अह दाइ, म त रक्सी चुरोट पानी केही नै खाँदैन, नसा भन्ने चिज म त केही नै गर्दिनँ हौ अहिलेसम्म त।
ए हो र? अनि भाइ त लखर लखर हिँडेको देख्छु त, अनि भाइको चाहिँ खै त अनि गाडी?
ला दाइ, कहाँ हुनु, मेरो त मसँग त कारहरू केही छैन नि, जब सब छैन, यत्तिकै लुटुङ लुटुङ हिँड्ने काम हो मेरो। म त कहाँ, मसँग कार गाडी केही छैन हौ मसँग त, कहाँदेखि हुनु।
सुन भाइ, उयो महँगो गाडी छ नि, त्यो गाडी मेरै हो, बुझ्यौ? रक्सी खान्छ भन्नेमा त्यस्तो नसोच क्या। म त पहिलादेखि नै अब भुइँको मान्छे भएर एकछिन यहाँ बाहिर भए पनि बसौँ भनेर खाएको हो क्या। त्यस्तो नसोच क्या मलाई, है त भाइ।
ल ल दाइ, सरी, म तपाईँलाई नराम्रो सोचेछु, म त गएको, म लागेँ यसो बस्नु।
ल ल भाइ।
मतलब वो अलग ही लेवल का बंदा था।
सानो मान्छे भए पनि त्यो भाइले सही नै भनेको यार। अब यत्रो उकालोमा यो साइकल ठेल्नै सकिँदैन, साइकल पनि थोत्रो न थोत्रो पुरानो भइसक्यो यार। अब चाहिँ यो बियरहरू कम गरेर अलिकति भए पनि पैसा जोगाएर सेकेन्ड ह्यान्ड भए पनि एउटा स्कुटी नकिनी भएन यार। अब सकिँदैन यार, उकालोमा कहिले पुग्नु हौ घर।
मतलब वो अलग ही लेवल का बंदा था।